Ready? 1, 2, 3.
नमस्कार। आज यो जुन चाहिँ जस है जर्नलिस्ट युनियन अफ सिक्किमको अफिसमा हजुरहरूलाई बोलाएर प्रेस वार्ता डाक्नुको कारण चाहिँ विशेष गरी म अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घबाट पब्लिसिटी सेक्रेटरी भवानी गुरुङ है। अनि हजुरहरूलाई बोलाउनुको मेन उद्देश्य चाहिँ के हो भने एउटा अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घ तपाईँको अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्घको एउटा सदस्य भएको नाताले जुन प्रकारले हिजो अस्तिको दिन मात्र पश्चिम बङ्गाल सरकारबाट जुन चाहिँ आधिकारिक बयान आयो, जसमा पश्चिम बङ्गालभित्र रहेका गुरुङ समुदाय र खस समुदायहरूलाई आफ्नो स्टेट ओबिसीबाट निकालेर एउटा जेनरल क्याटेगोरीमा राखिएको जुन चाहिँ कुरा आयो होइन, यसमा अब हामी अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घ पनि अब यसलाई एउटा चिन्ताको विषय जस्तो ठान्छौँ, किनभने उहाँहरू एउटा तपाईँको जमिनको एउटा मालिकाना हकमा पनि लडिरहेको थियो होइन। यस्तो अवस्थामा अचानक फेरि उहाँहरूलाई एउटा तपाईँको जुन चाहिँ यो राज्यभित्रको ओबिसीको एउटा मान्यता दिएर केही हदसम्म राहत पुगिरहेको थियो उहाँहरूलाई होइन, त्यसबाट पनि अब यो वञ्चित गराएकोमा चाहिँ हामी अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घ बङ्गाल सरकार समक्ष हामी अनुरोध गर्न चाहन्छौँ कि उहाँहरूलाई यो फेरि पूर्ण बाहुली होस्। किनभने हामीले कुरा बुझ्दाखेरि चाहिँ 2010 सम्ममा जति पनि स्टेट ओबिसीको एउटा क्राइटेरियाभित्र राखिएको मध्ये गुरुङ र खस समुदाय चाहिँ पर्दैन थियो भन्ने कुरा हामीले बुझ्यौँ होइन। त्यस पश्चात 2011मा आएर बङ्गाल सरकारले गैर कानुनी रूपमा नै गुरुङ समुदाय र खस समुदायलाई चाहिँ ओबिसीभित्र मान्यता, स्टेट ओबिसीभित्र मान्यता दिएको कुरामा एउटा जुन चाहिँ हाइकोर्टको एउटा जजमेन्ट आयो होइन। र अब हामी चाहन्छौँ कि अब सायद यो गैर कानुनी थियो भने 2011देखि 2026सम्म लगभग 15 वर्षसम्म पनि एउटा गैर कानुनी रूपमा नै उहाँहरूलाई एटलिस्ट एउटा राहत त दिइरहेको थियो होइन, स्टेटभित्रको कुरा भएकोले गर्दा सायद अब अचानक बङ्गालमा पनि एउटा सरकार परिवर्तन भयो होइन, उहाँहरूकोमा पनि एउटा पोलिटिकल will power भएको भएदेखि केही हदसम्म यसलाई राखेर पर्मानेन्ट एउटा सल्युसन निकाल्नु पनि सक्थ्यो जस्तो हामीलाई लाग्छ होइन। यही भएर फेरि एकचोटि हामी अनुरोध गर्न चाहन्छौँ कि अब हुन त सिक्किममा प्रायः जस्तो समुदायहरू तपाईँको केन्द्रको अधीनमा नै ओबिसी मान्यता प्राप्त रहेको छ, त्यसमध्ये गुरुङ जाति पनि एउटा हो होइन, र बङ्गालमा त्यो नभएको देखिन्छ। र म यहाँबाट अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्घलाई पनि अपिल गर्न चाहन्छु कि अब हजुरहरूले माग्नु परेदेखि केन्द्रमा रहेको ओबिसी नै हजुरहरूले माग्नुभयो भने हामी All Sikkim Gurung Tamu Buddhist Association पनि हजुरहरूलाई सहयोग गर्नेछौँ भन्ने कुरा यहाँबाट जनाउन चाहन्छु। हजुरहरूको के प्रश्न छ?
वेस्ट बङ्गाल गभर्मेन्ट या इन्डियन गभर्मेन्टलाई
हजुर, हामी एउटा जोइन्ट रूपमा नै हामी एउटा अफिसियल इन्टिमेसन दिन्छौँ बङ्गाल सरकारलाई।
राज्य सरकारको के सहयोगको अपिल गर्नुभएको छ सिक्किमबाट?
अब खासै त अब बङ्गाल राज्यभित्र परेको हो होइन, तर अब हामी चाहिँ एउटा अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घ चाहिँ एउटा तपाईँको भारतीय मूलका गुरुङ सङ्घसँग पनि जोडिएकोले गर्दा फेरि एउटा यही हाम्रै कम्युनिटीभित्र परेकोले गर्दा चाहिँ हामीले यहाँबाट एउटा माग गर्नु कर्तव्य परेकोले गर्दा चाहिँ हामीले यो आह्वान गरेको हौँ।
उक्त निर्णयले अब सिक्किम राज्यका गुरुङ समुदायलाई प्रत्यक्ष प्रभाव त पार्दैन।
प्रभाव त पार्दैन भन्न पनि सकिँदैन, किनभने यो राजनीतिको खेला हो होइन। सायद अब त्यहाँनिर बङ्गालमा अब जेनरल क्याटेगोरीमा आइरहेको छ होइन, भविष्यमा बा यसले सिक्किमलाई पनि पिरोल्ने हो कि आसामलाई पनि पिरोल्ने हो कि होइन, यो कुरा केही भन्नै सकिँदैन नि। राजनीतिको एउटा खेल चलिरहेको बेला होइन, आफ्नो आधिकारिक पाउनुपर्ने जुन चाहिँ तपाईँको सहयोग सहुलियतहरू छ यसबाट पनि वञ्चित गराउनु राजनीतिको इच्छा शक्तिमा केही पनि हो जस्तो लाग्दैन।
हिजो हामीले अखिल भारतीय तमु बौद्ध सङ्घका अध्यक्ष, कार्यकारी अध्यक्ष बस्नुबाट एउटा उहाँको वक्तव्य सुन्दै थियौँ। त्यस बेला अब ओबिसीबाट हटाइ हामीलाई एसटीको दर्जा दिन्छ होला भन्ने आशा पारेको छ। अब त्यसमा हामी अघि बढ्छौँ भन्नुभयो। सिक्किम राज्य पनि एउटा लम्बित यो मागै छ।
हजुर, अब एसटीको मुद्दामा त अब सिक्किमले पहिलादेखि नै चालिरहेको छ, किनभने प्रायः जस्तो हेर्दाखेरि जति पनि पहाडी भेगमा बस्नेहरू सबैले एउटा प्रकृतिको पूजा गर्ने चलनै छ होइन। हामी चाहे जुनै धर्ममा भए पनि पहिलो धर्म हामीले प्रकृति नै लिएको छौँ, किनभने त्यसले गर्दाखेरि त अवश्य नै यो अब तपाईँको आदिवासी जनजातिभित्रै पर्ने समुदायहरू हो रै पनि अब केन्द्रको नजरमा अलिकति अब अनदेखा भएकोले गर्दा नै आज हामीले यो अवस्था भोगिरहेको जस्तो मलाई लाग्छ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Attention students, worried about choosing the right college? Time to shape your dreams. Meet 35 top institutions from across India. Save Education Fair. Venue Courtyard by Marriott, Siliguri, 23rd and 24th May, 2026, 10 a.m. to 7 p.m. Explore multiple institutions under one roof. Get direct guidance from experts. Discover exciting study opportunities. Entry free. Don't miss the opportunity.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।